अब हामी यहाँबाट टिस्टा झर्नेछौँ। टिस्टा हेरेर टिस्टाबाट हुँदै हुँदै हामी सिक्किमतर्फ जानेछौँ। हेर्नुहोला, इन्डियाको बाटो चाहिँ अलि साँघुरो साँघुरो हुन्छ, अनि बाटो चाहिँ तर राम्रो छ। अब हामी यस्तै यस्तै हुँदै हुँदै हामी अब जाँदैछौँ 6 माइल। यो 6 माइलबाट लप्चू हुँदै टिस्टा पुग्नेछौँ, हेर्नुहोला। अहिले हाम्रो यात्रा, यो चाहिँ के बिहाको गाडी रहेछ क्या हो?
बिहाको गाडी।
अहिले हाम्रो यात्रा भनेको जङ्गलै जङ्गल हुँदै जाँदैछौँ सिक्किमतर्फ। टिस्टा झर्नलाई अब 19 किलोमिटर है। सिक्किम जाँदा चाहिँ यसरी जानुपर्छ है, जङ्गलै जङ्गल, जङ्गल बजार हुँदै हुँदै जानुपर्छ। बाटो चाहिँ राम्रो छ तर सानो छ। तपाईँहरू पनि घुम्न आउँदाखेरि बाटो यही हो। अहिले चाहिँ हामी लप्चूको ओह्रालो झर्दैछौँ। यस्तो ओह्रालो छ, हेर्नुहोला। बाटो चाहिँ एकदमै ओह्रालो, एकदम डेन्जर, सानो गियरमा हिँड्नुपर्छ यसरी। अनि एकदम डेन्जर छ बाटो, एकदमै जतन गरेर हिँड्नुपर्छ। यस बाटोको दृश्यहरू एकदमै त्यति राम्रो छैन है। यसरी ओह्रालोमा चाहिँ हाम्रो यात्राहरू भनेको तपाईँलाई यहाँको भ्यूहरू म तपाईँलाई देखाउँदैछु। एकदमै बाटो अलिकति यो लप्चूको ओह्रालोमा चाहिँ सिक्किम जाने बाटोमा चाहिँ एकदमै सुरक्षा साथमा हिँड्नुपर्छ, एकदमै बाटो डेन्जर छ। हेर्नु होला के चाहिँ, ल हेर्नु होला बाबा। यो चाहिँ लप्चूको दृश्यहरू तपाईँलाई हेर्नु होला। हामी चाहिँ यसरी जाँदैछौँ। तल लग्नुपर्छ नि, कस्तो खालको पागल जस्तो मान्छे छ।
रिजर्भ रहेछ, रिजर्भ। रिजर्भ र सिजर्भ।
लप्चूको बजारहरू हेर्नु होला। यहाँ बजारको दृश्यहरू म तपाईँलाई देखाउन गइरहेको छु, हेर्नु होला। हाम्रो यात्राहरू अगाडि बढिरहेछ एकदमै आनन्द साथले।
गाडी धुने ठाउँ।
यो चाहिँ गाडी धुने ठाउँ, खाजा पनि खाने ठाउँ, गाडी पनि धुने ठाउँ। गाडी छिर्छ छिर्दैन है, एकदमै यस्तो गाह्रो छ कि। बाटो एकदम साँघुरो। र पनि बाटो चाहिँ राम्रै छ, साँघुरो भए पनि। हेर्नु होला। अहिलेलाई यति नै, बाँकी तपाईँलाई फेरि देखाउने छौँ, हेर्दै जानु होला है। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै टिस्टा पुग्नु पुग्नु लागिसकेको छौँ। यहाँनिर सिक्किम जाने बाटो यात्रा चाहिँ हाम्रो यस्तो छ, हेर्दै गर्नु होला तपाईँहरूले। यो चाहिँ सिक्किम जाने बाटो हो है। अहिले म चाहिँ ठ्याक्कै टिस्टामा, सिक्किम जाने बाटो हामी चाहिँ टिस्टामा आइपुग्यौँ। यो चाहिँ टिस्टाको पुल हो, हेर्नु होला। एकदमै यो पहिला चाहिँ यहाँसम्म चाहिँ नेपालै हो है, अहिले चाहिँ अब इन्डियाको भयो। अहिले यो त टिस्टाको, हेर्नु सक्नुहुन्छ टिस्टा।
टिस्टाको पुल हो, टिस्टाको पुल है यो। सुन्तला बेच्ने चाहिँ कतातिर होला, हामी हेर्दै हिँड्दैछौँ। ठ्याक्कै वेस्ट बेङ्गलबाट चाहिँ हामी सिक्किमतिर छिर्यौँ, हेर्नुहोला। यहाँबाट उता चाहिँ सिक्किम हो है। अब हामी सिक्किमको यात्रा सुरु भयो। अहिले चाहिँ हामी सिक्किम प्रवेश गरिसक्यौँ, हेर्नुहोला।
Welcome Sikkim.
अब यहाँबाट चाहिँ हामी हेलो गाइज, अहिले चाहिँ हामी यहाँ रम्फूदेखि माथि आइसक्यौँ। तपाईँको हामी पाकिम जाँदैछौँ।
हेर्नु होला है, सिक्किमको रेल आउने पुल है, रेलको पुल जोडिन आँटेको छ।
पाकिम तपाईँको यहाँ रेलको हेर्नु होला। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै सिक्किमको एयरपोर्ट जाने बाटो यो चाहिँ हेर्नु होला। सिक्किमको एयरपोर्ट जाने बाटो चाहिँ यति दामी छ कि यति दामी छ, हेर्नु होला। हामी चाहिँ यसरी जाँदैछौँ, यसरी हामी चाहिँ जाँदैछौँ है, हेर्नु होला है गाइज। अहिले चाहिँ यो सिक्किममा चाहिँ सब्जीको यो है नाकिमा भन्ने, यो चाहिँ फर्स्टमा निक्लिँदा 800, त्यहाँबाट झर्दै झर्दै
800 रुपियाँ, फर्स्टमा निस्किँदा 800 रुपियाँ हुन्छ। बेच्नेले त 800 बेच्छन्।
300 400मा बिक्छ है। सिक्किमको बस्ती हेर्नु होला। अहिले चाहिँ हामी यहाँ सिक्किमको बस्तीमा घुम्दैछौँ, सिक्किमको बस्तीमा हिँड्दैछौँ है हामी चाहिँ यसरी हिँड्दै हिँड्दै
अहिले पनि टन्नै छ है। अहिले गाई पाल्ने कम्ती भयो कि टन्नै छ है। पहिला चाहिँ
सबैजना यसरी हिँड्दै हिँड्दै। सिक्किममा अलैँचीको बगान हेर्नु होला, एकदमै खतरा छ है। ल अलैँचीको बगान यस्तो खतरा छ कि यहाँ।
अर्को त्यो रामसाई कोल्साई भन्छ नि,
यो चाहिँ सिक्किममा चाहिँ यस्तो हुन्छ है अलैँची, हेर्नु होला साथीहरू। तपाईँहरूलाई पनि कस्तो लाग्छ हेर्नु होला, कमेन्ट गर्नु होला। अहिले म सिक्किमको गाउँ बस्तीमा घुम्दैछु है। नमस्कार, अहिले म सिक्किममा एकदमै गाउँमा घुमिरहेको छु म, हेर्नु होला साथीहरू। तपाईँलाई मैले यहाँ चाहिँ ट्राउट फार्मको यहाँनिर ट्राउट फार्म चाहिँ यसरी
टाउट माछा राम्रो पाउँछ
पालेको छ है।
गाउँमा।
एकदमै चारो दिँदाखेरि चाहिँ एकदमै माथि माथि नाच्दै नाच्दै आउँछ। यहाँ चाहिँ अहिले चाहिँ देखेको छैन, तर यो भित्र ट्राउट फार्मको यो भित्र एकदमै खतरा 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 माछा माछाहरू छ है। यहाँनिर चाहिँ धेरै धेरै छ। अहिले चाहिँ यो चाहिँ यसरी हेर्नु होला, भित्रभित्र धेरै छ एकदम।
यस्तो छ है, हिँडिरहेको छ। वाउ।
अनि म चाहिँ अहिले सिक्किमको एकदमै यो तोक्ची भन्ने ठाउँमा चाहिँ यसरी म हेर्दै हेर्दै हिँड्दैछु है सिक्किमको गाउँमा। अनि तपाईँहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
मैं डॉक्टर अरविंद कुमार, वरिष्ठ वैज्ञानिक अधिकारी, पादप प्रजनन, और मेरा जो वर्क है वराइटल डेभलपमेंट का।
यस्तै अर्ग्यानिक ठाउँहरू हेर्नु मन छ भने तपाईँले मसँग साथी बन्नुहोला है।
तो अभी जैसा कि आप लोग देख रहे थे, ये जो छानी जा रही खाद, तो सामने देख रहे हो आप हाइब्रिडाइजेशन गार्डन, जो कि आप।
म राम्रो राम्रो तपाईँलाई ठाउँहरू देखाउनेछु, हेर्नुहोला। अहिले चाहिँ यति नै, फेरि देखाउँला। बाबाई। अहिले आज चाहिँ यहाँनिर 49को कामहरू यहाँनिर आजको चाहिँ लागिलाई लगभग लगभग सिद्धिसक्यो भन्दा पनि हुन्छ है। पेमा उहाँ खेम्बु पेमा, उहाँ पेमा लामा हुनुहुन्छ, खेम्बु हो। अनि यसरी आज चाहिँ लगभग हाम्रो 49को काम यहाँनिर सिक्किममा यसरी हामी पनि आएको छौँ। यसरी एकदमै राम्रो भयो, हामी बेलुकाको टाइम भयो है। अब हाम्रो यहाँनिर खाना खाने टाइम भयो। यसरी हामी सबैजना भएर यसरी अब खाना खानु गइरहेको छौँ, हेर्नुहोला।
नेपालमा नि हेर्ने भयो, नेपालमा नि यति हो जस्तै।
ला हजुर, खाना मिठो मिठो। ल
हुन्छ हुन्छ, त्यहाँ
यो चाहिँ ब्रोकौली यसरी सिक्किममा चाहिँ बहुत मेहनत गरेर रोप्छ है। अनि यसरी उत्पादन गर्नुहुन्छ है। अर्ग्यानिक यहाँनिर चाहिँ केही दबाई नहालेको प्योर अर्ग्यानिक है यो सब्जीहरू, ब्रोकौली।
एकछिन रोक्यो हेर माथिबाट आउँदाखेरि।
यत्रो ठुल्ठुलो हट हाउस छ अरे यहाँनिर चाहिँ। सिक्किममा यस्तो मेहनत गरेर रोप्छ कि यहाँनिर सब्जीहरू चाहिँ, हेर्नु होला। अहिले म चाहिँ सिक्किमको गाउँतिर घुम्दैछु। हेलो गाइज, अहिले चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ, फर्किँदैछौँ, हेर्नु होला है, बाटो यही हो। अब हामी रम्फूतिर झर्दैछौँ है। हेलो साथीहरू, आज चाहिँ म ठ्याक्कै सिक्किममा 26 जनवरीको दिनमा म यसरी सिक्किममा घुम्दैछु, हेर्नुहोला एकदमै रमाइलो तालमा।